मेरो कति भयो भने 1 2 3 4 5 6 7 8।
दर्शक यति बेला म एसडिएस रक गार्डनको प्रवेश गेटमा छु र
आज चाहिँ हामी 14,000 उठेको छ होइन।
14,000 ओहो,
अस्ति हिजो आज शनिबार
शनिबारको दिन
चाहिँ हामीले यो काउन्टरबाट मैले 21,000 उठाएको थिएँ।
21,000, ओ my
हजुर, अनि total फेसमा चाहिँ हामीले 60,000 उठाइदिएको रहेछौँ टोटल गरेर।
60,000, टोटलमा 60,000 अस्तिको गएको शनिबार मात्रै।
हजुर, हजुर, शनिबार।
यही नै हो,
यहाँनिर काटेर पनि पारी जानु पायो, पारीकोले पनि यता आउनु मिल्छ क्या दाजु।
यही तरिका। अघि तपाईँले दुईटा देखाउनु भयो नि, एकजनाले दुईटा टिकट काट्नु पर्यो।
यही तरिका सेम, यही हो। हजुर, जहाँ काटे पनि यति नै काट्नुपर्छ। अनि
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। आज तमु लोसारको दिन हो। तमु लोसारको दिन श्रम संस्कृति पार्कमा यति धेरै आम जाने पर्यटकहरूको घुइँचो हामीले देख्दैछौँ दर्शकहरू। पारिपरि एसडिएस रक गार्डन, यता एसडिबी रोज गार्डन, रोज गार्डनको पृष्ठभूमिमा त्यति धेरै चाहिँ नै पर्यटकहरूलाई देख्न सक्छौँ। यहाँ यो रोजको चाहिँ नै फुल वरिपरि चाहिँ यति बेला यति धेरै पर्यटकहरू आएर चाहिँ फोटो खिचिराख्नु भएको छ, आनन्द लिइराख्नु भएको छ दर्शकहरू। भने झाँक्री दह चाहिँ यही नै हो। यहाँबाट चाहिँ नि कोइन हानेर छिराउनु पर्ने हुन्छ तल पहाडको मुखमा। यहाँदेखि कोइन हानेर कोइनको व्यवस्था पनि तल काउन्टरमा व्यवस्था छ, त्यहाँनिर तपाईँहरूले आवश्यकता परे त्यहाँ गएर लिएर चाहिँ यहाँनिर चाहिँ तपाईँहरूले भाग्यशाली बन्न सक्नुहुनेछ। पारी बाल उद्यान जहाँ चिल्ड्रेन पार्क बनेको छ, यो धरान समाज युके को चाहिँ नै लगानीमा यो अत्यन्तै सुन्दर चिल्ड्रेन पार्क चाहिँ निर्माण गरिदिनु भएको छ। यो धरान उपमहानगरपालिकाको सम्पत्तिको रूपमा, आय स्रोतको रूपमा पछिल्लो समय ठुलो एउटा स्रोत बनेको छ यो त्यसो उक्त संरचना। यहाँ धेरैभन्दा धेरै आज पर्यटकहरूको घुइँचो यति मैले विशेष गरी यो एसडिबी रोज गार्डनमा देखिरहेको छु भनेदेखि यो मेतेरी पुल पनि पछिल्लो समयको चाहिँ निकै आकर्षक स्थान छ, यो संरचना छ यो। यति बेला यो रोज फुलेर ढकमक्क भइराखेको छ। ल यसरी यो मूल प्रवेश
यहाँ रहेछ, दिनुहोस् त। हुन्छ हुन्छ, छिर्न दिनु, बच्चालाई छिर्न दिनु, बच्चालाई।
हुन्।
टिकट नफाल्नुहोस् ल, पक्री बस्नुहोस् है। अहिले नगर प्रहरीहरूले चेक गर्नु सक्छ, बोकी बस्नुहोस् है।
ल श्रम संस्कृति पार्कको मूल।
फर्केर आएर 10 किलो। फेरि 5जना हो, उहाँहरू छुट्टै 5जना हो, तपाईँ हो। ए 5जना छिर्नुहोस् त, 75 दिनुहोस् त, 75 दिनुहोस् ल 5जनाको। 90 रुपियाँ दिनुहोस् ल। दिनुहोस् त, धन्यवाद। मलाई 75 दिनुहोस् त। सर टिकट नफाल्नुहोस् है, होल्ड गरिराख्नुहोस् है, भित्र अहिले फर्केर मात्रै डस्टबिनमा हाल्नु होला। कहाँ जानुभयो 5जना चाहिँ?
ल दर्शकवृन्द यति बेला यहाँ टिकट काट्नेको भिड तपाईँहरूले देख्न सक्नुहुन्छ।
5जना खै कहाँ जानुभयो? 5जना कसैलाई नदिनु ल।
भिड यति बेला निकै भिड छ दर्शक महानुभाव।
ए ल ल, हजुर दिनुहोस् त।
बच्चाहरू छिर्नलाई निकै नै
धन्यवाद। टिकट होल्ड गर्नुहोस् ल।
आयो अहिलेसम्म होइन। अहिले कति बजेको छ? 4:15 भएको छ। अहिलेसम्म कतिवटा बुङ सकिसकिया छ रिमाजी?
1 2 3 4 5 6, यसले 7वटा हुन्छ।
7वटा। आज पनि धेरै टिकट यो गइसकेको छ, त्यो भनेको चाहिँ धेरै पर्यटकहरू आइसक्नु भएको छैन है।
आउनुभएको छ मान्छेहरू त, आउनुभएको छ।
यो पछिल्लो समय अलि धेरै हो यो।
हजुर, अस्तिको शनिबार चाहिँ 60,000 उठेको थियो होइन।
हजुर
हिजो आइतबार भयो, हिजो आइतबार चाहिँ ठिक ठिकै। आज फेरि लोसारको छुट्टी छ, राम्रै आउनुभएको छ भिजिटर।
हजुर। आज लोसारको छुट्टी, तपाईँ जानु भएन लोसारमा?
म झन् लोसारमा छुट्टी हुन्छ, यहाँ स्टाफ हुँदैन, अनि कहाँ छोडेर जानु म त।
यो मेरो नातिनीलाई लाग्छ, यो सानो नातिनीलाई।
नातिनी कत्रो छ? सानो।
नातिनी 10 10 10 12 वर्ष
10 वर्षकोलाई लाग्यो
लाग्छ 10 वर्षको नातिलाई।
लाग्छ। कति होला दिन्छ अनि सबजना दिन्छ।
15 रुपियाँ।
कतिजना हुनुहुन्छ?
6जना।
90 रुपियाँ दिनुहोस् ल। यता डस्टबिनमा हाल्नुहोस् ल, डस्टबिनमा डाल के जाना।
हजुर।
ल, बुवाले टिकट काटेर जाँदै हुनुहुन्छ है यहाँ। दर्शकवृन्द, यति बेला हामी ठ्याक्कै यो प्रवेश गेटमा छौँ र आज कति पर्यटकहरू आइराख्नु भएको छ, के कति
लिनुहोस् त बाबा, हुन्छ धन्यवाद। दाइ तपाईँ बाबा नै हो? ए ल हुन्छ,
मेरो
आम्दानी भइराखेको छ भन्ने विषयमा
जानुहोस् त
छोरी नातिनी
चाहिँ जानकारी दिनुको लागि यति बेला म आइपुगेको छु।
तपाईँहरू छिर्नुहोस्।
बुवाको चाहिँ लाग्दैन, वृद्धहरूको लाग्दैन।
सानो कुरो यहाँ भर्खर ऊ भन्दैछ,
गोर्खा चौतारी
गोर्खा चौतारी, गोर्खा चौतारी।
एउटा चाहिँ ऊ छ अरे कुर्सी, त्यो सोधौँ भनेर आएको।
चाहियो? ए हुन्छ, मामाहरू हुनुहुन्छ भित्रै।
मा
हुनुहुन्छ, चौतारामै जानु त, यहीँ त हो, नजिकै त हो।
अलिक माथि पाखामा पर्छ।
अलि माथि होइन, बाटोमै
ए ल ल,
आराधरनभन्दा पहिल्यै गोर्खा चौतारी आउँछ।
गोर्खा चौतारी भन्दा उता।
हस् हस्,
हजुर, thank you sister. Ticket चाहिँ भित्र नफाल्नुहोस् ल, समात्दै बस्नुहोस् ल, पक्री बस्नुहोस्। अनि यता डस्टबिनमा हाल्नुहोस् ल, यता देखाएर।
भरे फर्किँदा चाहिँ
फर्किँदा चाहिँ नगर प्रहरीले टिकट काट्नुभयो भने चेक गर्नु सक्छ तपाईँले।
ल ल। यसरी पर्यटकहरूको घुइँचो हामी देखिरहेका छौँ दर्शक महानुभाव। दर्शक यति बेला म यहाँ एसएनएस चौतारीमा आइपुगेको छु। हेलो, नमस्ते नमस्ते नमस्ते।
नमस्ते सेवा दाजु।
आज जम्मा टिकटको यो विवरण अलिकति सोध्न चाहेको मैले होइन, आज कतिजना चाहिँ प्रवेश गरिसक्नुभयो अलिकति भन्न मिल्छ?
हजुर दाजु भन्नुहोस् न। आज हाम्रो मेरो कति भयो भने 1 2 3 4 5 6 7 8 9 900जना।
9वटा। कतिजना?
900।
900।
हजुर दाजु,
900जना चाहिँ प्रवेश गरिसक्नुभयो।
प्रवेश गर्नुभएको छ। हजुर, त्यसमा 9000 होइन दाजु, धेरै नै हुन्छ।
9वटा मतलब 9वटा बुङ, 9 बुङ।
9 बुङ, 9 बुङमा यस्तो हुन्छ, यो चाहिँ 20को हो, यो 15को हो।
हजुर, यो रातो र पहेँलोको चाहिँ अलिकति भनिदिनु न।
यहाँ 7500 छ, 2 4 6 8 हजार।
यो रातो र पहेँलोको चाहिँ बारेमा भनिदिनु न।
यो रातो र पहेँलो चाहिँ यस्तो छ दाजु होइन, यो पहिले चाहिँ हाम्रो यहाँ 15 मात्रै लाग्थ्यो, अनि रक गार्डनको 20 रुपियाँ लाग्थ्यो है।
ए रक गार्डनको चाहिँ हो।
अनि यो रक गार्डनको 20 रुपियाँ, अनि यो यहाँ रोज गार्डनको चाहिँ हाम्रो 15 रुपियाँ, आरा धरानको 15 र रोज गार्डनको 15 लाग्थ्यो पहिले।
हजुर, 15 रुपियाँ। हजुर।
जम्मा 3 ठाउँ काट्नु भएको थियो, अहिले चाहिँ 2 ठाउँ काट्नुपर्छ क्या दाजु। यो चाहिँ
ए ए ए ए
त्यहाँ रक गार्डनबाट छिर्यो भने पनि 35 काट्नु पर्यो, अनि रोज गार्डनबाट छिर्दा पनि 35 काट्नु पर्यो।
ए
पारीको टिकट पनि यहाँ ल्याएको, यहाँको टिकट पनि पारी ल्याएको, एकै ठाउँ सजिलो बनाइदिएको।
जस्तो यो एसडिबी के अरे एसडिबी रोज गार्डनदेखि छिर्नु पऱ्यो भने एसडिएस रक गार्डनमा पनि छिर्छु भन्दा चाहिँ पाइयो।
35 रुपियाँ पाइयो, यही टिकटमा पाइयो।
कुन काट्नु पर्यो? यो दुइटै काट्नु पर्यो कि एउटा?
दुइटै काट्नु पर्यो। हजुर, यसरी काट्नुपर्छ दाजु। यो यसरी एकजनालाई एकजना आउनुभयो भने यसरी दिनु पर्यो। यो यहाँ यसरी एकजनाको यो हुन्छ 35 रुपियाँ दाजु, 35 रुपियाँ यति दिनुपर्छ।
ए दुईटा दुईटा दिनु पर्यो। ए यो दुईटा दिनु पर्यो, एउटै चाहिँ काट्न मिल्दैन?
एकजनाको लागि 35 रुपियाँ तिर्नु पर्यो। एउटा काट्दा त नि एउटाको त 20 रुपियाँ मात्रै छ, यहाँ 5 15 रुपियाँ छ भने घाटा भइहाल्छ नि त।
ए ए ए ए
यति दियो भने चाहिँ 15 रुपियाँ 35 रुपियाँ भयो। अनि त्यही भएर चाहिँ दुईजनाको 70 हुन्छ।
ए ए ए
कति भयो दुईजना 70 रुपियाँ ल।
यहाँ हामी एसएनएस र यो एसडिबी रोज गार्डनको टिकट काउन्टरमा यति बेला मैले बुझिरहेको छु 9वटा बुङ, जसमध्ये चाहिँ नि एसडिएस रक गार्डनको पनि यहीँदेखि काट्नुपर्ने रहेछ र एसडिबीको पनि यहीँ। जस्तो अब एसडिएस पनि जान्छु भन्यो भने यहीँदेखि एसडिएसको पनि काट्न सकिने रहेछ दर्शक महानुभाव। एसडिबीमा त झन् परि नै हाल्यो। एकदमै धेरै ठुलो सङ्ख्यामा पर्यटकहरू चाहिँ हामीले छिरेको। जस्तो अब 9वटा बुङ छ होइन, यहाँको कतिवटा, एउटा कतिवटा उताको,
हजुर, पारीको 4वटा, यहाँको 5वटा।
यहाँको 5वटा है।
हजुर, यहाँको 5वटा भनेको अब 7500, पारीको चाहिँ 4वटाको 8000।
8,000। पारीको पनि यहाँ काटिन्छ होला।
पारीको नि हाम्रो अहिले चाहिँ जाडोले गर्दाखेरि।
पारी जस्तो पारीको भन्नाले यहाँको पनि पारी पक्कै पनि काट्नुहुन्छ। एसडिबी रोज गार्डनमा जाने भनेपछि चाहिँ एसडिएस रक गार्डनको टिकट काउन्टर यहाँ नै काटिने कुरा भर्खरै जानकारी भएको छ दर्शक महानुभाव। निकै आकर्षक रहेको छैन यो एसडिबी र एसडिएस रक गार्डनलाई जोड्ने मितेरी पुलमा पर्यटकहरूको अहिले यो झिलिमिली हुन थालिसकेको अवस्था छ। पर्यटकहरूको घुइँचो यति बेला मैले देखिरहेको छु दर्शक महानुभाव। अहिले यो बेलुकाको समयमा पनि यति बेला पर्यटकहरू आउँदै गरेको हामी दृश्य देखिरहेका छौँ। भनेपछि अघि मैले भन्न खोजेको चाहिँ पारी यदि पर्यटकहरू छिरे एसडिबीमा पनि आउँछु भन्दाखेरि उतै टिकट काट्दा त्यो व्यवस्था छ, यही नै हो,
हजुर दाजु, उतैबाट पनि पाउँछ। यही हो, एउटै हो कि यहाँनिर काटेर पनि पारी जानु पायो, पारीकोले पनि यता आउनु मिल्छ क्या दाजु।
यही तरिका। अघि तपाईँले दुईवटा देखाउनु भयो नि, एकजनाले दुईवटा टिकट काट्नु पर्यो।
यही तरिका सेम, यही हो। हजुर, जहाँ काटे पनि यति नै काट्नुपर्छ। अनि माथि आराधना जानु चाहिँ 15 रुपियाँ
यदि म एसडिएस रक गार्डनमै मात्रै बस्छु भन्यो भनेदेखि त्यो मान्छेले यताको काट्नु परेन,
उता पारी नै।
पारीकै मात्रै घुम्छु होइन, यता चाहिँ आउँदिनँ भन्दाखेरि चाहिँ
अब यता जानु आउनै नसक्ने अशक्तै छ भने त अब उताको मात्रै काट्नु पऱ्यो नि प्रायः जस्तो।
टिकट काट्नुपर्छ
हजुर, कतिजना हुन्छ
दुईजना।
ल दर्शकबिन रमाइलो छ, चिसो चिसो बढेको छ धरानमा पछिल्लो समय, निकै चिसो बढेको छ है साथीहरू। फ्लावर बिचमा अघि निकै नै ठुलो घुइँचो देखिरहेको थिएँ। आज लोसार पनि हो, तमु लोसारको दिन चाहिँ नै यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो निकै पर्यटकहरूको घुम्सो थियो भने अहिले निकै नै कम भइसकेको छ र यो तल खोलामा पानीको मात्रा पनि निकै कम भइसकेको रहेछ अहिले चाहिँ। अझैसम्म खुल्ला हो बहिनी?
अहिले त दाजु यस्तो चिसो छ, हामीले दिदी माथिबाट आउनुहुन्छ 6 बजी, अनि दिदीलाई हिसाब दिन्छु मैले, छिटै बन्द गर्छु म 6:30सम्म बस्छु।
6 बजी 6:30सम्म बस्नुहुन्छ है?
माथि चाहिँ अब अँधेरो हुन्छ नि त, यहाँ चाहिँ बत्ती हेर्न आउनुहुन्छ, अनि त्यही भएर 6:30सम्म बस्छु म, दिदीलाई 6 बजी बुझाउँछु हिसाब। अनि बर्खामा चाहिँ हामीले 8 बजीसम्म हुन्छ, बर्खामा त अलिक उकालो हुन्छ नि त, यो जाडो छ मौसम, त्यहाँ चाहिँ अँधेरो भइहाल्छ क्या एकैछिनमा दाजु।
हजुर हजुर। आजको चाहिँ पर्यटकहरूको प्रवेश कतिको धेरै भइराखेको छ अरूको दिनको तुलनामा हेर्ने हो भनेदेखि?
प्रवेश त धेरै अरूको तुलनामा अस्तिको दिन जतिको चाहिँ अलिक छैन दाजु आज।
अस्तिको दिन जतिको भनेको शनिबारको दिन जतिको आज अलिक कम हो, अस्ति धेरै नै, लगभग यहाँ मात्रै कति उठेको थियो?
आज अलिक अस्ति त यहाँ मात्रै चाहिँ 23,000।
23,000मा उठ्नु भएको थियो, उठेको थियो, उता पनि उठ्यो यता पनि उठ्यो।
मैले मात्रै 23,000। पारी चाहिँ कति उठ्यो थाहा भएन, दिदीले कति उठाउनु भयो थाहा भएन मलाई, मैले चाहिँ 23,000 उठाएको थिएँ यहाँनिर शनिबार उठाएको थियो।
23,000 यहाँ मात्रै उठेको थियो। ओ my गड। ल दर्शक आज हिसाब गर्दा यहाँ कति जति छ?
आज
नौबुङमा
नौबुङमा कति 12,000 भयो होला, 7 5 12, ए होइन होइन, 7 र 8 15, 15,500 कति 16,000 जति त्यस्तै भएको छ।
12,000 जति भयो, 15,500 लगभग। ल ल
लगभग 15,000 मात्रै बाँकी नै भयो होला जस्तो लागेको छ अहिले हिसाब गर्नु दाजु।
ओ ए ए
अन्तिममा अझै बाँकी नै छ, बेलुकासम्म छ नि त, पुरै भइसकेको छैन, हिसाब गर्नुपर्छ भरे।
हजुर हजुर ल thank you so much, धेरै धेरै धन्यवाद।
हुन्छ दादा, हवस्, धन्यवाद।
अनु बहिनी हुनुहुन्छ उहाँ चाहिँ, उहाँले यहाँ जानकारी दिइसक्नु भएको छ। अस्तिको शनिबार चाहिँ एकदमै व्यापक भएको थियो, 23,000 यहाँ मात्रै उठेको भनेको चाहिँ एसएनएस चौतारी र को मुखमा रहेको टिकट काउन्टरमा त्यति धेरै जो आर्थिक चाहिँ नै लाभ भएको थियो धरान उपमहानगरपालिकालाई भने। अब म पर एसडिएस रक गार्डनमा जाँदैछु, त्यहाँ पनि केही सोध्नेछु र त्यहाँ के रहेछ त अवस्था है त। दर्शक यति बेला म एसडिएस रक गार्डनको प्रवेश गेटमा छु र थोरै यहाँ बुझ्न चाहेको। दाजु नमस्कार।
ए ल ल ल, नमस्कार।
ओहो
यहाँ हेर्नु न,
बहुत आनन्द रहेछ है यहाँ चाहिँ अहिले चाहिँ।
आनन्द भयो, सहयोग आयो, दुःख हजुर भाइ बस्नु।
अस्तितिर फेरि धेरै दुःख खेप्नु परेको थियो होइन टिकट काउन्टरमा बस्दाखेरि होइन।
हजुर हजुर भाइ,
के छ दाजु आजको दिनमा कति पर्यटकहरू प्रवेश गरे, अलिकति यो बारेमा थोरै जानकारी गरिदिनु।
आज चाहिँ हजुर 2015 गरे चार चारवटा, यो 1500को 6,500, 4 2 8, 14,000।
4.5वटा। हजुर चार चारवटा, ठ्याक्कै चार चारवटा, रातो र पहेँलो चार चारवटा।
हजुर हजुर, अलिअलि हजुर, यो चाहिँ आज यो जाँदैन,
यो आज आधा आधा मात्रै हुने रहेछ होइन।
आधा भन्दा नि 50% 50 पनि गएको छैन, 50वटा पनि गएको छैन।
हजुर हजुर हजुर
यो जान्छ भोलिसम्म।
औ मित्र,
हजुर हजुर।
ए ल सर,
हामी त उताबाट पस्यौँ, आउने पछि नतिर छिर्नु पाउँदैन।
ए धराने फेरि धराने भएर फेरि धरानको लागि बनेको धराने भएर ए हुन्छ हुन्छ, सहयोग त हो, सहयोग होला नि।
तिरे त मैले तिरेर त पस्नु पाएँ त मैले। कति बजीसम्म बसिन्छ नि?
म यहाँ 6:30 हिसाब किताब हजुर,
6:30सम्म।
एक घन्टा भइसक्यो।
अब एक घन्टा छ, अब सबै हेरेर जानुपर्छ।
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले यो दाताले निर्माण गरिदिनु भएको
धेरै राम्रो, अझै बाँकी छन् नि होइन?
यहाँ उही धरान इन कोरियाको चाहिँ नि यो लगानीमा चाहिँ यो सौजन्यमा
काम कहिले सकिन्छ?
उहाँहरू त धेरै पहिलादेखि सुरुवातदेखि
यो बनेको छ, अत्यन्तै सुन्दर छ।
सुरुवातदेखि नै हो।
यहाँ पछिल्लो समय टिकट काउन्टरका चाहिँ नि उहाँहरू बस्नुहुन्छ।
है।
उहाँ भन्नुपर्दा कति आर्थिक लाभ भयो?
आज चाहिँ हामी 14,000 उठेको छ होइन।
हजुर, आज मात्रै 14,000। ओहो,
अस्ति हिजो आज शनिबार चाहिँ हामीले यो काउन्टरबाट मैले 21,000 उठाएको थिएँ।
शनिबारको दिन 21,000।
हजुर। अनि total फेसमा चाहिँ हामीले 60,000 उठाएको रहेछौँ टोटल गरेर।
ओ my, 60,000, टोटलमा 60,000 अस्तिको गएको शनिबार मात्रै।
हजुर, एक दिन। हजुर, शनिबार।
ओ my God.
त्यति यो फर्स्ट रेकर्ड हामीले यो उसबाट चाहिँ 21,000 उठेको, किनभने त्योभन्दा अगाडि चाहिँ 18-16सम्म उठेको होइन, तर रेकर्ड ब्रेक भयो भनौँ न, त्यस्तो भनौँ।
हजुर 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 हजुर। ओहो, ल हेर्नुहोस् है दर्शकहरू, माथि तिनवटै काउन्टरको कलेक्सन गरेर जोड्दाखेरि चाहिँ 60,000को हाराहारीमा गएको शनिबार मात्रै श्रमबारको दिन चाहिँ उठेको भन्ने खालको कुरा भर्खरै एकराज मेरो आदरणीय दाईले हामीलाई खुलासा गर्नुभएको छ।
गएको शनिबार
आजै मात्रै 12-14 हजार, 14,000को लगभग चाहिँ नै
आज 14,000 आज 14,000 बुझाइछ 9,000।
जुटेको छ। र हामीले भर्खरै माथि एसएनएसको टिकट काउन्टरमा पनि सुन्यौँ, तपाईँहरूले थाहा पाइसक्नु भएको छ भनेदेखि हामी प्रवेश गेटमाथि मूल प्रवेश गेटमा पनि तपाईँहरूलाई जानकारी गरायौँ।
हजुर, लास्टमा।
आज के कति चाहिँ आज तमु लोसारको दिन आम्दानी भयो त धरान उपमहानगरपालिकालाई भन्ने विषयमा अपडेट गराएको छु मैले। Thank you so much, धेरै धेरै धन्यवाद। हस् हस्।
हुन्छ भाइ। हजुर।